Sponsored by
United Cements, हरेक निर्माणको धड्कन।
टाटा 407 mini truck.
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, 20 वर्षदेखिको प्रतीक्षा थियो स्थानीय निर्वाचनको र अहिले स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ र हामीले जनप्रतिनिधिहरू पाउने क्रम जारी छ र निर्वाचित हुनुभएका मेयर प्रमुखहरूले आफ्नो कार्यभार सम्हालिसक्नु भएको छ कतिपयले। आज हामीले यसै विषयलाई लिएर विकास बहस गर्दैछौँ र हामीसँग दुईटा नगरपालिकाका मेयरज्यूहरू कार्यक्रममा उपस्थित हुनुहुन्छ। म यहाँलाई परिचय गराउँछु। सर्वप्रथम हामीसँग हुनुहुन्छ कीर्तिपुर नगरपालिकाका मेयर रमेश महर्जनज्यू।
नमस्ते।
त्यसै गरी हामीसँग गोकर्णेश्वर नगरपालिकाका मेयर हुनुहुन्छ सन्तोष चालिसे।
हजुर नमस्कार।
म सन्तोष चालिसेज्यूबाट सुरु गर्छु। यहाँ भर्खरै निर्वाचित हुनुभएको छ, कार्यभार पनि सम्हालिसक्नु भएको छ। हिजो पनि तपाईँ स्थानीय तहमा बसेर काम गरिसक्नु भएको मान्छे, अहिले कार्यभार सम्हाल्दाखेरिको फरक चाहिँ के पाउनुभयो?
अब फरक त त्यति अब अनुभवै गर्न पाएको छैन। हिजोबाट कार्यभार सम्हालियो, अब के फरक भन्ने कुरा त यो त हेर्नुहोस्, अब के छ भने 19 वर्ष अगाडि म चाहिँ नि गाविसमा उपाध्यक्ष थिएँ। अब त्यति बेलाको त्यो गाविस थियो, त्यसमा अधिकार थिएन। हेर्नुहोस्, त्यो अधिकार सबै जिल्ला विकासमा थियो होइन। अब अहिलेको चाहिँ जुन स्थानीय तहको निर्वाचनपछि स्थानीय सरकार बनिएको छ, अब यसलाई हेर्न बाँकी छ तपाईँको। अब यो सरकार त भनिया छ, यसका काम कर्तव्य र अधिकार सम्बन्धी कानुन चाहिँ नि आइसकेको अवस्था छैन। अब त्यो जबसम्म त्यो आउँदैन तबसम्म के हो त हाम्रो काम कर्तव्य र अधिकार भन्ने कुरामा पनि अन्यलै जस्तो लाग्छ।
भनेको तपाईँ कार्यालयमा त जान थालिसक्नुभयो, तर मेरो काम कर्तव्य अधिकार के हो भन्ने कुरो अहिले पनि अस्पष्टता छ।
अब जबसम्म कानुन आउँदैन, तपाईँको विधिवत रूपमा तैँले योसम्म गर्ने यसरी गर्ने भन्ने कानुन आउँदैन, तबसम्म त अन्यलको स्थिति रहने नै भयो। अब दैनिकी अहिले चाहिँ नि अब हाम्रो चाहिँ नि जस्तो नगरपालिकाको अवस्था अहिले छ नि नगरपालिका त होइन, अब त्यसको कार्यभार सम्हालेपछि दैनिकी चलाउने काम त हामीले सुरु गरिसकिहाल्यौँ होइन। योभन्दा अगाडि चाहिँ के हो भन्ने कुराको लागि कानुन पर्खेर बसेका छौँ, केही दिनमा आउला।
हुन्छ, म यही अनुभव चाहिँ कीर्तिपुर नगरपालिकाका मेयर रमेश महर्जनज्यूतर्फ जान चाहन्छु। तपाईँ पनि तपाईँले गरेको अनुभव उहाँको भन्दा फरक छ कि उस्तै उस्तै हो?
अब यो स्थानीय निकायमा हुन त म पनि अब 2049 सालको तत्कालीन लागेको गाविसको म वडा अध्यक्षको हैसियतले मैले काम गरेको थिएँ र अहिले अधिकारको हिसाबले पहिलेभन्दा अहिलेको अधिकार चाहिँ निकै बढी भएको भन्ने हामीले सुनेको छु। र उहाँले भन्नुभयो जस्तै कि निर्देशिकाहरू आउनु बाँकी छ, कानुनहरू। अब आजै पनि कस्तो खालको समस्या देखियो भने नागरिकताको सिफारिस पठाउनु पर्ने वडा अध्यक्ष मार्फत, अब त्यसको लागि सिग्नेचर भेरिफाईदेखि यो जिल्ला प्रशासनमा त्यो मिलाउनु पर्ने। आजै हाम्रो चाहिँ उपमेयरकै नेतृत्वमा एउटा टोली हामीले त्यहाँ पठायौँ। अब त्यहीँबाट पनि हामीलाई कस्तो खालको आयो भने अहिले 2-4 दिन चाहिँ रोक्नुहोस् भन्ने खालको ती समस्याहरू छन्। त्यही भएकोले हामीले त्यो नागरिकताको सिफारिस आज गर्न सकिएन।
अब जनताहरू यति धेरै उत्साहित छन् कि मेयर साहबहरू, हाम्रो सरकार बन्यो, यो 20 वर्षपछिको यो सरकारी कर्मचारीलाई जिउ हजुर गर्नुपर्ने, नचिनेको मान्छेलाई जिउ हजुर गर्नुपर्ने अवस्थाको अन्त भयो, अब हाम्रै जनप्रतिनिधिहरूबाट काम गर्न सजिलो हुने भयो भन्ने खालको जुन अपेक्षा, सिंहदरबारको अधिकार सबै मेरो नगरमा आयो, मेरो गाउँमा आयो भनेर जनता खुसी भइरहँदा तपाईँहरूले यसो भन्दाखेरि त्यो सिंहदरबारको अधिकार गाउँसम्म पुगेको जस्तो भान चाहिँ भएन है?
होइन, त्यो यस्तो छ, भान नहुने कुरै छैन। किन भान हुन्छ भने अब देशको मूल कानुन संविधानमा व्यवस्था भए अनुसारका कुरा हुन् नि त्यो यो होइन, व्यवस्था त भइसकेको छ। अब तपाईँको यसको एउटा कानुन बनेर आइ नसकेको अवस्था मात्रै भने हामीले, त्यो त तपाईँको देशको मूल कानुनमा त यसको व्यवस्था भइसकेको छ, स्थानीय सरकारै हो। अब जनताले, जनता जनार्दनले चाहिँ तपाईँको यसको अपेक्षा गर्नु त एकदम स्वाभाविक छ।
रमेश सर, जस्तो त्यो सिंहदरबारको अधिकार मेरो गाउँ, मेरो टोल, मेरो आँगनसम्म आइपुग्यो भनेर अनुभूत गराउनु पर्ने चुनौती तपाईँहरूमा त धेरै ठुलो चुनौती छ नि, होइन अहिले?
चुनौती छ र हामी आशावादी पनि छौँ र जनताहरू पनि उत्साहित छन्। यो सिंहदरबारको कानुन चाहिँ हाम्रो घर आँगनसम्म आइयो भन्नेमा छन्, तर केही प्राविधिक कठिनाइ भनौँ, त्यसले गर्दाखेरि अलिकति बिचमा अलिक ग्याप भएको मात्रै हो। मलाई लाग्छ अब हामी आफै पनि पूर्ण चाहिँ भएको छैन। अर्को एउटा चुनाव हाम्रो नगर कार्यपालिकाको चुनाव हुनै बाँकी छ। त्यति भइसकेपछि हामी आफै पनि पूर्ण हुन्छौँ र मलाई लाग्छ त्यति बेलासम्म यो निर्देशिकाहरू पनि यो विभिन्न बन्नुपर्ने कानुनहरू पनि आइसकेको हुन्छ र मलाई लाग्छ त्यस बेला हामीले चाहिँ पूर्ण रूपले अनुभूति हुने गरी हामी चाहिँ अगाडि बढ्न सक्छौँ।
सन्तोष सर, अब तपाईँले जनतासँग मत माग्ने बेलामा धेरै काम गर्छु, म यो गर्छु त्यो गर्छु भनेर विभिन्न खालका तपाईँका आफ्ना प्रतिबद्धता पत्र, घोषणापत्रहरू सार्वजनिक गर्नुभयो र त्यही हेरेर जनताले तपाईँलाई चाहिँ विश्वास गरे, जिताए। अब ती कुराहरूलाई कसरी अगाडि बढाउनुहुन्छ त? अब
मैले चाहिँ चारवटा पोइन्टलाई लिएर गर्न सक्ने एकदम जति बेला जसले सोद्धा नि म गर्न सक्छु भनेर मैले चारवटा पोइन्टलाई अगाडि राखेर अब मत मागेँ हेर्नुहोस्। र मैले एकदम मत पनि राम्रै मतले मैले विजय
त्यो चारवटा पोइन्ट भनिदिनुहोस् न।
त्यो चारवटा पोइन्टमा चाहिँ के छ भने मैले सर्वप्रथम पहिलो उसमा शान्ति सुरक्षा भनेर राखेर मत मागेँ। पहिला तपाईँको घर आँगन टोल सबैमा चाहिँ तपाईँको शान्ति हुनु पऱ्यो। दोस्रोमा गएर मैले विकराल रूपमा छ हामी कहाँ फोहोर मैला समस्या, फोहोर मैला वातावरण हेर्नुहोस्। अब तेस्रोमा आएर तपाईँको रोजगारीका कुरा, प्रत्येक घरमा अहिले चाहिँ तपाईँको डिग्री हातमा ल्याएका छन्, पढाएका छन्, तर रोजगारी छैन। अनि लास्टमा के हुन्छ, रोजगारी नपाइसकेपछि अन्त्यमा खाडी मुलुक जाने बाहेक उपाय छैन। मुलुक यसरी चाहिँ नि गएको छ, 30 लाख मान्छे गएको छन्, सब तपाईँलाई थाहा छ, मलाई थाहा छ, उहाँलाई थाहा छ, सबलाई थाहा छ। अब यसको न्यूनीकरण गर्नका लागि अब प्रयास गर्ने कि नगर्ने? अन्त्यमा तपाईँको चाहिँ नि मेरो चाहिँ नगरपालिका कस्तो छ भने गुजेश्वरीदेखि सुन्दरी जलसम्म पर्छ। गुजेश्वरी तपाईँको गोकर्णेश्वर महादेव स्थान ठुलो, तपाईँको उत्तर वाहिनी हेर्नुहोस्, त्यहाँबाट सुन्दरी माई त्यो सबै अवस्थित छ। त्यसैमा उच्च स्तरीय शहीद पार्क पनि छ, होइन? हो, यो तपाईँको शिवपुरी आरक्षण क्षेत्र छ, तपाईँको सुन्दरी जलको जलाधार क्षेत्र छ। यो सबैलाई एउटै प्लेटफर्म बनाउने। अब मेरै क्षेत्रभित्र बौद्धनाथ पनि हो, हेर्नुहोस्। यसलाई एउटै प्लेटफर्ममा राखेर विश्व पर्यटकलाई चाहिँ तपाईँको चाहिँ मेरो नगरपालिकातिर बाकायदा त्यो एउटा हराभराको ग्रिन बेल्ट बनाइसकेपछि त्यो मठ मन्दिरलाई एउटा उच्च स्तरको डेभलप गरिसकेपछि एउटा प्लेटफर्म तयार हुन्छ र विश्व पर्यटकहरू यहाँ चाहिँ बकाइदा आकर्षित हुन सक्छन् र त्यो किसिमको डेभलप गरेर चाहिँ लान सकिन्छ भन्ने अवधारणा मैले चारवटा पोइन्ट।
सन्तोष सर, म फेरि तपाईँ कहाँ आउँछु। म रमेश सरतिर एकछिन गएँ। किर्तिपुरमा पनि अब तपाईँले आफ्ना एजेन्डाहरू प्रस्तुत गर्नुभएको थियो, त्यसका लागि चाहिँ विश्वास गरे जनताले र तपाईँलाई निर्वाचित गराए। अब ती प्रतिबद्धता, ती योजना यही स्टुडियोमै पनि तपाईँले चुनावभन्दा अगाडि मेरो विकासको एजेन्डा यस्तो छ भनेर प्रस्तुत गर्नुभएको थियो। अब त्यो कार्यान्वयन चरणमा जान्छ?
जान्छ, डेफिनेटली जान्छ।
विश्वास गर्न सकिन्छ?
यो हामीले जुन यो चुनावमा उठाएका मुद्दाहरू छन् त्यो असम्भव खालको एउटा एकदम मिराकल खालको हामीले केही पनि बोलेनौँ। हामीले त्यहीँ भएकै रिसोर्सहरूलाई अलिकति व्यवस्थित गर्ने मात्रै भने हो, होइन? त्यसैले यो कुनै ठुलो कुरो चाहिँ रहेनन्। यसको लागि हामी सुरु पनि गरिसक्यौँ। सुरुमा हामीले के गर्दैछौँ भने अहिले आजदेखि सुरु गऱ्यौँ हामीले। अहिले किर्तिपुर के कस्तो अवस्थामा छ त्यसको एउटा हामी श्वेतपत्र जारी गर्दैछौँ यो 2 हप्ताभित्र। हामी अहिले आजदेखि हामीले त्यो लेखन चाहिँ सुरु गऱ्यौँ, 2 हप्ताभित्र हामी जारी गर्छौँ। र हामीले त्यहाँ चाहिँ प्रमुख रूपमा उठाएको कुरो के हो भने किर्तिपुरकोमा चाहिँ जस्तो किर्तिपुर भयो, चोभार भयो, अनि पाँगा जस्ता जुन चाहिँ अब 13औँ 14औँ शताब्दीमा बसिएको बस्ती भनौँ, त्यो बस्ती एकातिर छ भने अर्को चाहिँ अब त्यहाँ फेरि 75 जिल्लाका मान्छेहरू बस्छन् किर्तिपुरको वरपरमा, होइन?
र उनीहरूको बिचमा अलिकति इमोसनल एट्याचमेन्ट अहिले नभइरहेको अवस्था छ र त्यसलाई चाहिँ म कम्तीमा चाहिँ इमोसनल एट्याचमेन्टमा जोड्छु र सबैले यो चाहिँ मेरो कीर्तिपुर हो भन्ने खालको भावना जगाउँछु भन्ने मेरो प्रमुख नारै त्यही हो। अर्को दोस्रो भनेको अब कीर्तिपुर त्यस्तो क्षेत्र हो जहाँ चाहिँ अब 75 जिल्लाकामा पनि करिब करिब त्यो कीर्तिपुरको एउटा सानो एरिया टेरिटोरीमा पनि करिब 200 भन्दा बढी पिएचडी होल्डरहरू बस्छन्। त्यस्तो चाहिँ विद्वत वर्ग बस्ने ठाउँमा उनीहरूको बौद्धिक जुन प्रपर्टी छ त्यसलाई चाहिँ कीर्तिपुरको हितमा चाहिँ हामी प्रयोग गर्छौँ। र अर्को जस्तै अब हामीसँग चाहिँ एट्याचमेन्ट त्यहाँ दैनिक जीवनयापनको लागि नभई नहुने कीर्तिपुरको एउटा प्रमुख समस्या भनेको यो खानेपानीको समस्या हो। खानेपानी त्यहाँ दुई चारवटा वडाहरूमा करिब करिब 8-10 वर्षै भयो पानीको छँदै छैन, त्यहाँ रिसोर्सै छैन। एकदम कम्तीमा पनि 2-3 किलोमिटरसम्म गएर त्यसको लागि हामीले डिप बोरिङ 2-3 ठाउँमा डिप बोरिङ गरेका छौँ।
कसरी सम्भव छ त त्यो?
अब त्यो डिप बोरिङलाई अलिकति अस्थायी रूपमा चाहिँ व्यवस्थापन गर्ने र अब अर्को भनेको अब मेलम्चीको विकल्प त छँदै छैन।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
आफ्नै स्वामित्वको चुनढुङ्गा खानीबाट उत्खनन गरिएको गुणस्तरीय चुनढुङ्गा, कण कणमा क्वालिटी, विश्वविख्यात अत्याधुनिक रोटरी किल्न टेक्नोलोजी, बेजोड कम्प्रेसिभ स्ट्रेन्थ, 100% स्वदेशी उत्पादन। प्रस्तुत गर्दछौँ बेजोड गुणस्तरको OPC cement, United Cements, हरेक निर्माणको धड्कन।
प्रत्येक स्थानीय तहमा बाल संरक्षण कोषको सुनिश्चितता गरियोस्।
अपाङ्गतामा रहेका हरेक बालबालिकाहरूको लागि विद्यालयको स्थापना गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल अस्पतालको स्थापना गरियोस्।
बालबालिकाको खेल्ने अधिकार सुनिश्चितता गरियोस् र हरेक गाउँ टोलमा बाल मैदानको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बालमैत्री विद्यालयको स्थापना होस्।
बाल सहभागितालाई संस्थागत गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल परिषदको व्यवस्था होस्।
कुनै पनि राजनैतिक दलको चाहिँ प्रचार प्रसारका सामग्रीहरू बोकाएर चाहिँ बालबालिकाहरूलाई प्रयोग नगर्न हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आवाज सुनिदिनुहोस् है।
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
प्रत्येक स्थानीय तहमा अपाङ्गता भएका बालबालिकाहरूको लागि अपाङ्ग मैत्री संरचना र उनीहरूको सहभागिताको सुनिश्चित गरियोस्।
बालबालिका शान्ति क्षेत्र हुन्। बालबालिका रहने स्थानहरू र विद्यालयहरूलाई बन्द र हडतालबाट मुक्त राखौँ।
प्रत्येक स्थानीय तहमा बालमैत्री स्थानीय शासनको अवलम्बनको सुनिश्चितता गरियोस्।
प्रत्येक स्थानीय तहमा बालिका र किशोरी मैत्री संरचनाहरू र उनीहरूको संवेदनशीलतामा आधारित नीति कार्यक्रमहरू स्थापित गरियोस्।
हामी सबैको चाहना बालश्रम मुक्त समाजको, तसर्थ सबै स्थानीय तहलाई बालश्रम मुक्त घोषणा गरियोस्।
सबै स्थानीय निकायमा सुदृढ बाल न्याय प्रणालीको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल सहभागितालाई संस्थागत गर्नको लागि बाल परिषदको व्यवस्था गरियोस्।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
सन्तोष सरतिर फेरि म जान चाहेँ। जस्तो यहाँले अघि पनि उठाउनुभयो, जोरपाटीदेखि बौद्धदेखि लिएर एकदम घना बस्ती र त्यहाँ धेरै उद्योग धन्दा, अस्पताल, ठुल्ठुला शिक्षालयहरू भएको नगरपालिका पनि हो। अब यी धेरै तपाईँका योजनाहरू छन्, कार्यक्रमहरू छन्, विकास निर्माणकादेखि लिएर अन्य थुप्रै कामहरू छन्। यसका लागि सरकारले दिएको अनुदानले मात्र सम्भव छैन। त्यसका लागि तपाईँले आन्तरिक स्रोत व्यवस्थापन अथवा त्यसको लागि चाहिँ कर प्रणाली भनौँ होइन, कसरी त्यो स्रोत चाहिँ कसरी जुटाउनुहुन्छ त्यो चाहिँ जानकारी गराइदिनुहोस् न।
मैले भने नि तपाईँको के छ भने अब सोर्स जुटाउने नाममा त्यो करलाई चाहिँ बेपत्ता बढाएर जनतालाई त्यो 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 हामी त्यो टेन्सन दिने आएको होइन। अहिले जुन भइरहेको करमा चाहिँ नि सुविधा दिनुपर्ने अब त्यो भोलि डेभलपको नाममा त्यो कर सर बढाउनेतिर त्यो हामी लाग्दैनौँ हेर्नुहोस्। त्यो अब हामीले मेरो पहिलो ऊ चाहिँ के भन्छ भने जब स्थानीय सरकार भनिसकेर आइसकेपछि तपाईँको संविधानमा चाहिँ त्यसको उल्लेख भइसकेपछि त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने नि त सरकारलाई थाहा छ नि, त्यो किसिमको बजेट दिनु पर्यो नि।
तपाईँले कर चाहिँ मा अलिकति कडाइ गर्नु भएन भनेदेखि त आन्तरिक स्रोत उठ्नेवाला छैन, बढ्नेवाला छैन। त्यो भयो भने कसरी सम्भव हुन्छ तपाईँले भनेको जस्तो समृद्ध नगरको परिकल्पना त्यो त कागजमा मात्र सीमित होला नि।
होइन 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 होइन, तपाईँको त्यो मैले जुन बोलेको कुरो हो के पनि गाह्रो छैन।
भनेको सन्तोष सर, तपाईँले चाहिँ अहिले भएको एक्जिस्टिङ करको दायरालाई 5 वर्षसम्म बढाउनुहुन्छ हेर्नु।
5 वर्षसम्म बढाउनु भनेर मैले बोलिनँ तपाईँसँग, त्यो बढाउने अवस्थामा बढाउँला भन्नु खोजे। अहिले गएर पहिलो कामै तपाईँको कर बढाउनुतिर लाग्यो भने के हुन्छ? तपाईँको सुविधा दिन्छु, तपाईँहरूलाई भएकोबाट चाहिँ सुविधा सहितको हामी काम गर्छौँ भन्न गएको छ। अब अहिले कर बढाउने लागिरह अहिले गरिरह भन्दा नि त्यो पेलेर ल्याउने त्यो त हुन सक्दैन। तपाईँको हामीसँग त्यो निश्चित रूपमा जस्तो कोअर्डिनेसनहरू हुन्छन्, जस्तो सडक विभागसँग कोअर्डिनेसन हुन्छन्, सडक निर्माण गर्न सकिन्छ, केही पैसा हामी हाल्न सक्छौँ, केही पैसा सरकारले हाल्न सकिन्छ, मेसिनहरू झिकाउन सकिन्छ, इच्छा शक्ति मात्रै चाहिन्छ तपाईँको। सुन्नु न, अब खानेपानीको समस्या छ मेलम्ची ख्वात्तै त्यो मेरो म बसेको टोलैमा दुईवटा विशाल विशाल सबभन्दा ठुलो ट्याङ्की त्यहाँ बनिरहेको छ। सुन्नुहोस्, अब त्यो 7 फिटे ढल त्यहीँबाट चाहिँ नि बनेर आएको छ सबै ख्वात्तै, त्यहाँबाट माङ्कालसम्म आएको छ, हाँगा बिँगा सबै त्यहीँबाट फैलिएको छ जताततै। अब पानीको मानौँ अब यतिसम्म भइसकेपछि 90% काम सिद्धियो भनिसकेको अवस्थामा पानीको समस्या अब हल हुन्छ भन्न ठान्नुहोस् होइन। अब सडकको लागि गभर्मेन्टले चाहिँ नि जताततै तपाईँको प्रोजेक्ट पैसा सहितको योजना फालिसकेको छ। बागमती नदीको तपाईँलाई भनिहालेँ। अब पर्यटकहरू आकर्षित गर्छु मैले भने त्यो नै तपाईँको सोर्स ठुलो हुन्छ। हामी कहाँ पर्यटक आउने ठुलो सम्भावना बोकेका चाहिँ नि शिवपुरी जलाधार र तपाईँको सुन्दरी जलाधार क्षेत्र पर्छन्। अब उत्तर वाहिनीहरू तपाईँको अब त्यो भन्नै पर्दैन बौद्धनाथ होइन, तिनीहरूलाई एउटै प्लेटफर्ममा जोड्छु भने नि त्यो भनेकै सोर्स नै बढाउँछु भने हो।
रमेश सरको चाहिँ योजना के छ त? आन्तरिक स्रोत अझ मजबुत बनाउने योजना के छ?
अब यसमा चाहिँ के छ भने अहिले पनि किर्तिपुरमा करिब करिब 20,000 घरधुरी जति छन्, अलिकति तलमाथि होला, 20,000 घरधुरी छ मात्रै छ, उताको भन्दा धेरै कमै होला होइन। र त्यसमध्येमा हाम्रो करको दायरामा अहिले आइरहेकाहरू भनेको 5 देखि 6 हजार भित्रको छ, अरू सबै त्यो बाहिर छन्। अब कतिपयलाई चाहिँ कस्तो खालको छ भने नि यो कर चाहिँ अहिले नतिरेपछि पछि चाहिँ त्यतिकै मिना हुन्छ भन्ने खालको त्यो जनताहरू त्यस्तो खालको अलिकति त्यो बुझ पचाएको कि अथवा चाहिँ अबुझै भयो कि त्यतातर्फ अलिकति हामी गयौँ भने मेरो त्यो चेतना त्यो नभएको पनि हुनसक्छ, अथवा चाहिँ यो नतिरौँ भन्ने खालको त्यस्तो पनि अतेरी पनि हुनसक्ला होइन।
सोचिरहेको त्यो चेतना पनि त्यो सम्म नपुगेको हुनसक्छ।
हामी यो कर बढाउने भन्दा पनि करको दायरा त्यो उहाँहरू सबैलाई हामी अब आह्वान गर्दैछौँ भनेपछि त्यति मात्र गऱ्यो भने करिब 5-7 करोड त त्यतिकै बढ्छ।
अब सन्तोष सर, हामी अन्तिममा छौँ। अब तपाईँले आफ्नो काम पनि सुरु गरिसक्नु भएको छ, पदभार पनि ग्रहण गरिसक्नु भएको छ र यो अवसर पनि हो आम तपाईँका मतदाता र आम जनतालाई के विश्वास दिलाउन चाहनुहुन्छ?
होइन, म चाहिँ अब मैले जुन वचनबद्धता गरेर आएको छु र जुन आम जनसङ्ख्याले त्यो मेरो हिजोदेखिको छवि हेरेर तपाईँको यसले केही गर्छ भनेरै चाहिँ नि मत हाल्नु भएको अवस्था छ। अब त्यो जुन आफूले वचनबद्धता गरिरहेको छ त्यसका लागि तत्काल काममा लागिन्छ, 5 वर्ष उहाँहरूको सेवामा लागिन्छ। र मैले एउटा हिजो नेपाल टेलिभिजनको एउटा चाहिँ नि प्रोग्राममा मैले हिजो मात्रै नयाँ एउटा फ्लो गरेको छु। कतिपय कुरा कस्तो छ भने जस्तो नागरिक भत्ताको विषयमा, ज्येष्ठ नागरिक भत्ता विषयमा मैले हिजो त्यहाँ बोलेर आएको छु। त्यो कुरा आज भाइरल भएको छ, सुन्नुहोस् त्यहाँ। अब मैले के भने भने एउटा सरकारले गलत निर्णय के गरिदियो भने जसले चाहिँ नि त्यो भत्ता पाउनुहुन्छ उहाँ आफै लिन जानुपर्ने गराइदियो। 90 वर्षको मान्छे कसरी लिन जान्छ तपाईँको चाहिँ लाइन लाएर ब्याङ्कमा? वाहियात काम तपाईँको। अब हामीले के गर्छौँ भने 9वटा वडा र त्यो 9वटा वडामा 5-5 जना हुनुहुन्छ नि, सबै वडाका वडा अध्यक्षलाई कण्ठ छ, मेरो वडाभित्र यतिजना ज्येष्ठ नागरिक हुनुहुन्छ भनेर कण्ठ छ, 2 घन्टा घुमे पुग्छ, के ठुलो कुरा। अब घर घरमा लगिदिन्छौँ हामी, हेर्नुहोस् त्यो पैसा घर घरमा। यहाँ कस्तो पैसा
जो तपाईँहरू जस्तो जनप्रतिनिधि नभएर त्यो समस्या भएर त्यो व्यवस्था
आएको, तर गलत थियो। अहिले त्यो लाइनमा ढलेर अस्ति मेरो गाउँको दुईवटा चाहिँ नि आमाहरूलाई चाहिँ नि त्यहाँ ढलेर हस्पिटल पनि लानु पऱ्यो, पैसा झिक्नुभन्दा अगाडि नै त्यहाँ लाइनमा ढलेर। अब कसैले बच्चालाई पठाएको, बच्चाले पैसा नदिएर तपाईँको चाहिँ उहाँ झिकेपछि बाबुआमालाई दिएन पैसा। सुन्नुहोस् यहाँ यो प्रब्लम। अब त्यो हातमा पुर्याउन लागि हामी चाहिँ त्यो एउटा ठुलो कुरा मानेको छु, उहाँहरूको लागि त्यो पैसा ठुलो रकम भएको छ अहिले त्यो ज्येष्ठ नागरिकलाई, त्यो चाहिँ हातमा पुर्याउनको लागि प्रतिबद्धता मैले यो जनाएको छु, यो आज पनि म जनाउँछु। यो हामी तत्काल काम सुरु गर्छौँ। अब हामीलाई ऊ मात्रै दिनु पर्यो, म्यान्डेट मात्रै दिनु पर्यो सरकारले।
रमेश सर, अन्त्यमा के भन्नुहुन्छ आफ्ना मतदाता र आम किर्तिपुरका जनता र समग्र नेपालका जनतालाई नै तपाईँको भनाइ के छ?
अब सबभन्दा पहिले त यो हामी अब यो नयाँ संविधानको यो कार्यान्वयनको चरणमा छौँ होइन। यो जनताहरूको जुन यो विश्वासका साथ यो मतदानमा आउनुभएको छ त्यसको लागि हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। र अर्को कुरो, अहिले समस्याहरू धेरै छन्, अब सबै एकैपल्ट गर्न सकिँदैन। हामीले जति पनि बाचा बन्धनहरू गऱ्यौँ त्यो मैले अघि पनि भने त्यो गर्नै नसक्ने खालको हामीले मिराकल्ली त्यस्तो खालको केही गरेका छैनौँ। हामी एक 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 गर्दै त्यसलाई चाहिँ क्रमशः हामी पुरा गर्दैछौँ र त्यसको लागि चाहिँ सम्पूर्ण आम जनसमुदायहरूले एकचोटि धैर्य धारण गरेर बसिदिनु हुन म चाहिँ अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँहरू दुवैजनालाई असाध्यै महत्त्वपूर्ण र व्यस्त समयका बावजुद पनि समय र आफ्ना विचारहरू, आफ्ना प्रतिबद्धताहरूलाई यहाँ राखिदिनु भयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ किर्तिपुर नगरपालिकाका मेयर रमेश महर्जन र गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेज्यूसँग। ती नगरपालिकामा उम्मेदवार बनेर एजेन्डा प्रस्तुत गरिरहँदाको अवस्था र अहिले मेयर निर्वाचित भइसकेको अवस्था बीचको फरक र सँगसँगै उहाँहरूका विकासका एजेन्डाको निरन्तरता लगायतका विषयमा आज हामीले छलफल गऱ्यौँ। पक्कै पनि 20 वर्षपछि सम्पन्न स्थानीय निर्वाचनले स्थानीय सरकार दिएको छ र यो सरकारसँग धेरै ठुलो अपेक्षा छ आम जनताको। त्यो अपेक्षा पुरा गर्नका लागि नवनिर्वाचित जनप्रतिनिधिहरू तयार हुनुपर्छ र हुनुहुन्छ भन्ने पनि विश्वास लिँदै आजको डेभलपमेन्ट फोरमबाट म शिव अधिकारी र हाम्रा दुईजना अतिथि रमेश महर्जन र सन्तोष चालिसेज्यू सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। भोलि फेरि पुनः नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। नमस्कार।
Sponsored by
United Cements, हरेक निर्माणको धड्कन।
टाटा 407 mini truck.
City Express Money Transfer.
AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with ISMA.